के भने शाहरुख खान भनेर बिहे गरेको त हनुमान खान पो भयो।
अब अभियसली तिमी जितिहाल्छौ हेर।
दुईटा दुईटा हात हल्लाउनु ल।
हो।
अँ।
नमस्कार। केही समयको अन्तरालपछि आज फेरि झुल्किएको छु गाडीभित्रैबाट, पर्सनल स्टुडियोबाट। आज म एकजना स्रष्टाको सृजनासहित उपस्थित भएको छु। डायस्पोरामा बसेर नेपाली साहित्यको भण्डार भरिरहनुभएकी कवि साहित्यकार नीरा शर्माको रचना हो यो, उहाँको सृजना हो यो। मैले केही समय अगाडि यो रचनालाई फेसबुकमा पढ्ने मौका पाएको थिएँ। पढ्दै जाँदा म कतै टक्क अडिएको थिएँ, कतै रोकिएको थिएँ। नजानिदो तरिकाले मलाई लाग्छ यसको गहिराईमा पुगेको अनुभूति भएको थियो मलाई। समयक्रममा वही सर्जकसँग कुराकानी हुने मौका मिल्यो र सर्जक र वाचक हामी दुवैको चाहनाको इक्वेल संयोजनको उपस्थिति हो आजको यो मेरो बसाई भन्दा अत्युक्ति नहोला। मलाई लाग्छ तपाईँ हामी सबैले आमा ओरिएन्टेड, आमाको बारेमा लेखिएका धेरै उपन्यासहरू पढेका छौँ, धेरै सिनेमाहरू हेरेका छौँ, कथा कविता गीत सङ्गीतहरू पढेका छौँ, सुनेका छौँ। तर बा ओरिएन्टेड, बा केन्द्रित त्यस्ता रचनाहरू, त्यस्ता सृजनाहरू हामीले कमै मात्र पढेका होलाौँ। र आजको यो सिर्जना बा केन्द्रित, बा ओरिएन्टेड सिर्जना छ। मेरो लागि त यो पक्कै पनि एउटा खास सृजना हो यो, जुन सिर्जनासँग म अलरेडी नै कनेक्ट भइसकेको थिएँ। आशा छ यहाँहरू पनि पक्कै कनेक्ट हुनुहुनेछ। यो सुनिसके पछाडि यहाँहरूले अवश्य प्रतिक्रिया दिनु नै हुनेछ। र आउनुहोस् आज फेरि हामी सबैजना एकपटक आफ्ना बालाई, पितालाई, बुवालाई फेरि एकपटक मनन गर्यौं, सम्झ्यौं। हुन त हामी पल पल नै सम्झिरहेका हुन्छौँ र यही रचना मार्फत फेरि पनि म आफ्नो बालाई एकपटक सम्झँदै यो आश्वासन दिलाउन चाहन्छु कि बा, तपाईँ बाँचुन्जेल जिन्दगीभर तपाईँको छातीलाई चौडा र आफ्नो शिरलाई ठाडो पारी हिँड्न कहिले पनि नभुल्नुहोला। तपाईँको कुनै पनि सन्तानबाट त्यसको लागि तपाईँलाई आँच आउने गरी कुनै पनि हामी काम गर्न दिने छैनौँ। बा, मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिल्यै पढिन बाका अनुहारमा सल्बलाएका दुःखका वक्ररेखाहरू। मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिल्यै पढिन बाका अनुहारमा सल्बलाएका दुःखका वक्ररेखाहरू। धेरै पटक कविहरूले आमाकै तारिफमा कविता कोरे, धेरैले आमाकै लागि गीत संगीत भरे। आमालाई धरती भन्नेहरूले बालाई कहिले आकाश मानेनन्, त्यसैले त बा सधैँ ओझेल परे। बारीको डिलमा ठिङ्ग उभिएको बुढो रुख झैँ बा कहिल्यै चुपचाप उभिएनन्। बारीको डिलमा ठिङ्ग उभिएको बुढो रुख झैँ बा कहिल्यै चुपचाप उभिएनन्। भन्ज्याङको चौतारी झैँ ढसमस्स बसेनन् बा कहिले। बा त हाम्रो अँधेरो मेटाउन मैन झैँ जलिरहे, हाम्रो खुसी समेट्न मोनोरेल झैँ चलिरहे, थाकेर खुइय नगरी कुदिरहे कुदिरहे। त्यसैले त अग्लिँदैछ एक्लोपनको हिमाल बाको मनभित्र। यतिखेर लम्पसार छ निरस जिन्दगी बाकै अघिल्तिर, यतिखेर लम्पसार छ निरस जिन्दगी बाकै अघिल्तिर, थिचिएर त्रासले सधैँ घुरिरहन्छ कुम्भकर्णको निद्रामा बाको अन्योल जिन्दगी।
तर पनि कर्कलाको पातमा टलपल पानी झैं आँसु टिल्पिलाएका आँखामा खुसीका शिलाहरू खोजिरहन्छन् परेलीका डिलहरूमा। बा बोल्दा बोल्दै भासिन्छ बाको स्वर, बोल्दा बोल्दै भासिन्छ बाको स्वर, बोली बन्द हुन्छ एकाएक। म थाहा पाउँछु गला अवरुद्ध भएको, र पनि दबाएर सबै पीडा मुस्कुराएको अभिनय गर्छन्। म चिन्छु त्यो मुस्कान, त्यो नक्कली मुस्कान जो बाको हुँदै होइन, हुँदै होइन। फुङ रङ उडेका उदासीका फूलहरू फुलेका छन् बाका मुहारभरि चाउरिएर। फुङ रङ उडेका उदासीका फूलहरू फुलेका छन् बाका मुहारभरि चाउरिएर। ग्राफ जस्ता गालाका रेखाहरूमा कतै एक धर्को सन्तोष छैन। जिम्मेवारीको चर्को घामले उदाउँदादेखि अस्ताउँदासम्म ठुङ्गिरहन्छ निरन्तर बाको खुइलिएको त्यो तालुमा। भित्र मनमा कता कता विगत र आगतको पहाड उभिएको छ। भित्र मनमा कता कता विगत र आगतको पहाड उभिएको छ र त्यही पहाडमाथि उभिएर संसार जितेको नाटक गर्छन्। भित्र मनमा कता कता विगत र आगतको पहाड उभिएको छ र बा त्यही पहाडमाथि उभिएर संसार जितेको नाटक गर्छन् अनि बाँड्छन् हामीलाई पैँचो मागेका उधारा खुसीहरू। तर यथार्थमा बा हारिरहन्छन् पल पल। तर यथार्थमा बा हारिरहन्छन् पल पल, तिम्रो लागि, मेरो लागि अनि हाम्रो लागि। हो हो, बा त्यो हरुवा हो जो सधैँ हारिरहन्छन् सन्तानको लागि। हो, बा त्यो हरुवा हो जो सधैँ हारिरहन्छन् केवल सन्तानको लागि। धन्यवाद।